सायद हजुरहरू त किनेर खानुहुँदैछ होला। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले भ्लग बिहानै स्टार्ट गरिसकेको छु। अनि म चाहिँ यहाँ कहाँ छु भन्दाखेरि बारीमा छु। अनि बारीमा चाहिँ यो चाहिँ रहेको छ हाम्रो बारी। अनि हाम्रो बारीमा चाहिँ फर्सीको मुन्टा टिप्न आइरहेको छु म चाहिँ सब्जीको लागि। अनि आज चाहिँ हजुरहरूलाई यसो घरकै के तामताङ तुङतुङ के के हुन्छ यसो भ्लग गरी हेर्नु पऱ्यो भनेर नि साथीहरू। अनि म चाहिँ आज मुन्टाको सब्जी पकाउन गइरहेको छु। मलाई चाहिँ मेरो फेभरेट सब्जीहरू चाहिँ प्रायः सागहरू नै हो। अनि फेरि मलाई यो चाहिँ मनपर्छ कि मुन्टा चाहिँ साथीहरू, फेरि यसको त्यो दाना चाहिँ मन पर्दैन कि को सब हजुरहरूलाई त मनपर्छ होला। मलाई चाहिँ यो यसको मुन्टा चाहिँ बबाल मनपर्छ, तर मलाई फर्सीको दाना चाहिँ पिटिक्कै मन पर्दैन। कुनै कुनै त्यो मन कस्तो अवस्थामा मनपर्छ भनेपछि त्यो हरियो हरियो कुरुङ कुरुङवाला पकायो भने चाहिँ मनपर्छ, त्यो पनि दहीसँग खायो भने मात्र मनपर्छ, यतिकै चाहिँ मन पर्दैन। अनि हाम्रो बारीमा छ यो साग, के भन्छ यो सागलाई, पालुङ्गे साग छ। अनि हाम्रो बारीमा तिते करेली पनि छ क्या, तिते करेली छ यहाँ फलिरहेको छ। तिते करेलाहरू पनि थुप्रै फलिरहेछ। तिते करेला दिनदिनै खाँदा आफ्नो चाहिँ फेरि प्रेसर डाउन हुन्छ कि, प्रेसर लो भएर। अनि हाम्रोमा एक काँक्रा थियो, काँक्रा यति फलो यति फलो यति फलो कि काँक्राहरू एक रास फलो। अनि बिउ पनि राखिसक्नु भएको छ, यहाँ बिउ राख्नु भएको थियो, टिपिसक्नु भएछ बाबाहरूले। अनि काँक्रा त यसपालि टन्नै खायो। अनि हजुरहरूलाई म देखाउँछु ल। सायद हजुरहरू त किनेर खानुहुँदैछ होला, हाम्रो त आफ्नै बारीमा छ है साथीहरू। यी टमाटर पाकेर लटम्मै भइरहेछ हो, टिप्नु पर्ने बेला भयो। अब यसलाई म टिप्छु। यो चाहिँ हाम्रो आफ्नै बारीको है साथीहरू, अर्काको बारीको होइन ल अरे। अनि हाम्रोमा अर्को थोक पनि छ ल, म देखाउँछु ल हजुर। आइया या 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 या, हिजो यहाँ भ्याक्सिन हानेको कि यस्तो दुख्दैछ नि, ककलले हान्नुभयो, कोरोनाको खोप फेरि आएको अरे र हानेको हिजो, दुखेर हात चलाउनु हुँदैछ छैन। अनि यो चाहिँ रहेको छ हाम्रो के को मुन्टा, इस्कुसको मुन्टा। इस्कुस चाहिँ फलेको छैन, इस्कुसको मुन्टा भयो। अनि यो मुन्टा टिप्दै जाउँ ल, मुन्टा चाहिँ यति धेरै छ कि यहाँनिर। अनि हजुरलाई म अर्को थोक पनि देखाउँछु ल। कहाँ गयो दाना दुनी त देख्दिनँ त यार गाडीमा। अर्को थोक यहाँ छ, यहाँ छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो रहेको छ चटेला, चुचे करेला, चटेला, चटेला भन्छ हामी चाहिँ, चटेला भन्छौँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ? यो पनि छ हाम्रोमा। भेन्डी चाहिँ यसो एक दुई हप्तामा खाने बेला मात्रै हुन्छ, थोरै छ भेन्डी चाहिँ यसपालि। अनि हामीले यसपालि धेरै खाएको भनेको फर्सीको मुन्टा धेरै नै खायौँ। अब चाहिँ म यहाँ सुई सुई टिप्छु है त, एकैचोटि म अब टिपिसकेपछि भिडियो गर्छु ल। मैले चाहिँ सब्जी पनि टिपेर ल्याइसकिसकेँ। अनि यहाँ छ मेरो सब्जी, यो रहेको छ फर्सीको मुन्टा, फर्सीको मुन्टा अनि काँक्रा, आफ्नै बारीको काँक्रा, यो चाहिँ काँक्रा फ्रेस फ्रेस काँक्रा। अनि यो अमिलो, अमिलो चाहिँ मैले हजुरलाई धेरैचोटि नै बोट देखाइसकेको छु, त्यही भएर अमिलो बोट देखाइनँ। अनि हामीसँग रहेको छ चटेला, यसलाई भन्छ चटेला, यसको पनि सब्जी नै खान्छ, मिठो हुन्छ आलुसँग मिसाएर खाँदा। अनि यहाँ रहेको छ हाम्रो तिते करेली, नझिम्काउ है कान्छा तिम्रो परेली। यो चाहिँ रहेको छ हाम्रो तिते करेला, यस्तो यो ठुलो खालको पनि छ। अनि यो सानो खालको, यो जङ्गली टाइपको, यो चाहिँ जङ्गली टाइपको, यो चाहिँ जङ्गली यत्रो यहाँदेखि बढ्दैन क्या, यत्रै हुन्छ यो चाहिँ। अझ योभन्दा पनि सानो सानो फल्ने पनि छ, त्यो चाहिँ अस्ति टिपिसकेको छ। अनि हाम्रो रहेको छ यहाँ टमाटर, बारी आफ्नै बारीको टमाटर। हामीले चाहिँ सब्जी प्रायः किन्दैनौँ, किन्ने भनेको हामीले आलु मात्रै हो, अरू सबै अभाइलेबल छ हाम्रो बारीमै। अब म सब्जी पकाउनु पर्ने हुन्छ ल साथीहरू, अब भरे भरे भेटौँ ल। अहिले चाहिँ बेलुकाको 4:30 भइसकिसकेको छ। अनि देख्न सक्नुहुन्छ म चाहिँ रेडी पनि भइसकेँ। अनि हाम्रो यहाँ बेलटारमा चाहिँ डिडिवाइसी, त्यहाँ तल डिडिवाइसी, अनि डिडिवाइसी यहाँ चाहिँ बेलटारमा चाहिँ अहिले श्री पञ्चमीमा चाहिँ डिडिवाइसीबाट गेम खेलाउने हुँदैछ। अनि हामी चाहिँ गेम हेर्न जाँदैछौँ। अनि यहाँनिर रेडी भइसकेर सबैजना निस्किसकेर हेर नि त के गरेको।
ए भ्लग पो।
हामी चाहिँ जाँदैछौँ फुटबल हेर्नु। अब उहीँ पुगेर म भन्छु ल के के हो कसो हो भनेर।
हाम्रो म्याडमले मेकअप गरिसक्नु भएछ, अब निस्क्यौँ है।
ए एकछिन रुक्नु न, हामी चाहिँ हाम्रो खेल मैदानकोमा आइसकिसकेको छौँ।
2000, हिरा टिभी 7/7 आदर्श चोकबाट रु 2000, विशाल कुमार 16-5 6बाट रु
अनि के खेल भएको अरे भनिदिनु त भाइ।
तपाईँ एकछिन यो
2000, विष्णु कुमार राई 16-5 2 माडीबासबाट रु 1500,
के?
केशरमान,
बुलेट कोइराला 16-5 6बाट रु 5000, र यसै गरी
खाने पैसा लिएर आएको छ हामीले।
यो चाहिँ प्रथम खुल्ला केशरमान राई के
रवि बगर 16-5बाट रु 1000, सपना राई बाह्र पोखरी गाउँपालिका
म भन्छु, भन्छु।
भैसरी राईको
मालबासे
यहाँ चाहिँ के भइरहेको छ
केशर भैसरी।
फाक्टनबाट सपन राई रु 5000, कुमार खेम्बुङ राई 14-5 6बाट रु 505, दिलकुमार राई खोटाङ हर्लुङ 6बाट रु 6000, सन्दीप राई चौनपा कल्याणचोकबाट रु 1000, रोशन राई सूर्योदय सुधार केन्द्र अध्यक्ष रोशन राईज्यूबाट रु 5000।
प्रथम खुल्ला केशरमान राई र भैसरी राई स्मृति ए नाइट साइड फुटबल प्रतियोगिता भइरहेको छ। घरिघरि त पढ्नु पनि आउँदैन। ल ल, यहाँ चाहिँ मेरो भाइ बहिनीहरू सन्चै छौ? ल भाइरल गरिदिनु है साथीहरू हाम्रो भाइको अनुहार।
र यसै गरी श्री बसन्त पञ्चमी सामुदायिक वन उपभोक्ता समिति कार्यालय भएका खेल
गेम सुरु हुन आँटिसकेको छ आज चाहिँ।
मैले कुर्सी चोरेर ल्याइसकेँ है, कुर्सी चोरेर ल्याइसकेँ।
रयल होजर क्लब सप्तरी र प्रोग्रेसिभ युवा क्लब बीच
कस्तो चोरी चोरी आउनुभएको। यहाँ चाहिँ गेम सुरु हुन आँटेको रहेछ।
हुन गइरहेको अवगत गराउँदै र दुवै टिमको सहभागी टोलीहरू तयारी अवस्थामा यति बेला।
छ्याटो लगाएर बाबाई, हाम्रो बाबा अघि लाइभमा प्रस्तुत भइसकिसक्नुभयो। नमस्ते सेवा। हाम्रो ठाउँमा चाहिँ यहाँ है, हाम्रो अड्डा चाहिँ यहाँ भइसकिसकेको छ है। अरू आएर बस्ने होइन नि, अरू दिनमा हाम्रो अड्डा यहाँ है।
र यसै गरी सनम राई सोनपा श्रीवालीबाट रु 5000,
आज कहाँनिर ठाउँ बसिदिएको त अनि?
मैले भन्नु म यहाँ बस्छु मलाई उठाइहाल्नु
रसानी राई सोनपा हिमबजारबाट रु 2000, नवीन राई 16-5 श्री पञ्चमीबाट रु
बस्नु आज उता।
तपाईँ अलिक सानो हुनुहुन्छ।
5555, प्रकाश राई 16-5 गौरी खोलाबाट रु 5000, ज्ञानेन्द्र प्रधान 16-5 6बाट 5100,
आइए हुन्छ ठिकै छ। म आज भुइँमा यसो ड्याङ्ग बसिदिने हो, ससुराले आए जस्तो।
कल्पना राई 16-5 6 थाना लाइनबाट रु 4000,
खै यहाँ नेपालको झन्डा भएन भनेको एटेरिका हो।
Paruhang academy school Paruhang academy boarding school 16-5 7बाट रु 5000, ज्ञानेन्द्र खड्का 16-5 7 कल्याणचोकबाट रु 2000, विदुर राई 16-5 6 समावेशी लाइनबाट रु 1010,
सन्चै छौँ होइन हामी? कसको सपोर्टर तपाईँहरू? मामा, मेरो मामा नमस्ते। आज
हामी त सिधै यता
कसको आज टिम तपाईँहरू?
सन्देश यापिङ खर्क फ्लायर कल्याणचोकबाट रु
यिनीहरू के
यिनीहरू
1100, अर्जुन खड्का 16
कोत्रा क्या।
प्रोग्रेसिभ युवा क्लब।
देउरालीबासबाट रु 2000,
ल ल छैन
आज चाहिँ प्रोग्रेसिभ युवा क्लब सप्तरी र अर्को कुन क्लब?
सन्देश तामाङ 16-5 सिमलटारबाट रु 2000, अजय श्रेष्ठ 16-5
फुल सपोर्ट है, फुल सपोर्ट।
मौली सप्तरी नै हुनुहुन्छ।
2 भेलाचौरीबाट रु 2000
दुईटै सप्तरी जिल्लाको हुनुहुन्छ। हेरौँ कसले जित्नुहुन्छ।
सहयोग प्रदान गर्नु भएकोमा सबै सबैलाई हार्दिक धन्यवाद दिँदै र आजको खेलको एकदमै सुरुवाती समय पनि भइसकेको छ र सम्पूर्ण
म त साथीहरू फुटबल टिममा यस्तो गेममा होइन, जो जसको सपोर्टर लाग्यो, जसको सपोर्टर म हो भनेर बोल्यो नि त्यही हार्छ। हिजो गेम भएको थियो, के भन्छ,
अस्तिको जस्तो झारिदिनु पर्यो है ड्राइभर त्यो।
हाम्रा आयोजक समितिका साथीहरू आफ्नो जिम्मेवारीको साथ
हिजो म के भन्छ,
अस्ति चाहिँ हो यो फेरि हान्ने
तयारी हुनुहुन्छ भने यति बेला
हिजो म एकछिन मलाई बोल्न दिनु।
आधा मान्छे झर्छ है।
आधा मान्छे झार्नु पर्यो त्यो मान्छेलाई, दुईजनामा एकजना झार्नु पर्यो।
उहाँ देखाउनु पर्यो, आधा मान्छे झर्छ।
माथि क्यामेरामा चाहिँ अस्ति होइन के अरे फुटबलहरूले गोल हानेर झारेको थियो अरे क्या। अनि
गोल हानेर होइन, बल हानेर।
बल हानेर झारेको थियो अरे क्यामेरा, तल झारेको थियो अरे नि।
पर्छ
आज पनि छैन हौ राष्ट्रिय गाना यो उयो हो एकछिन त।
राष्ट्रिय खाना आयो त।
यो चाहिँ खेलकुदको राष्ट्रिय गाना होइन।
ल ल ल उठिदिउँ उठिदिउँ लु। के थाहा त अनि हामीलाई फुटबल प्रेमी त्यति धेरै होइन नि त होइन। म केही बोलिरहेको थिएँ बिर्सेँ हो बोल्नु, अब एकछिनमा भन्छु ल, एकछिनमा सम्झेर भन्छु। अब आउँछन् एकछिनमा। अब सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
र यति बेला हामी खेल मैदानभित्र प्रवेश गरिसकेको छ र सबै सबैमा
उठ्नु लाउने हो कि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम
फैलिएका मेची महाकाली।
हाम्रो चाहिँ अब फेरि टिकटकमा हेरिहाल्नु, बुढीले फेरि टिकटकमा हेरिहाल्नु, एउटा मान्छेले यस्तो गरेको जस्तो।
धन्यवाद छ। र यति बेला हामी दुवै टिमको सहभागी टोलीहरू हामीले खेलभित्र देख्न सक्छौँ र रातो जर्सीमा हाम्रो प्रोग्रेसिभ युवा क्लबका
यहाँ चाहिँ हाम्रो यस्तो यस्तो गरेर यस्तो क्या। अब हाम्रो यहाँ चाहिँ राष्ट्रिय गाना सकिसकेर अब खेल्नुको लागि रेडी भइसक्नु भएको छ हाम्रो टिमहरू चाहिँ।
सजय सुथुङ्गा क्लबका पनि हुनुहुन्छ भने यसै गरी सेतो जर्सी नम्बर
अनि म चाहिँ अघि के भन्दै थिएँ भने साथीहरू, म चाहिँ जुन टिमको सपोर्ट लाग्यो त्यही टिम हार्छ।
मौली फुटबल क्लब सप्तरी हामीले देख्न सक्छौँ।
आज चाहिँ दुइटैको सपोर्ट नलाग्नु पर्यो कि, चुपचाप लागेर बस्नु पर्यो, कसलाई जित्दो रहेछ ल।
र सदा झैँ आजको यो पहिलो सेमिफाइनल खेललाई पनि एकदमै
अनि म चाहिँ यहाँ बहिनीहरूलाई सोध्दैछु,
3 नम्बर
शान्त र
कसले
आज आज उहाँ
सभ्य भव्य बनाइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु।
हानेको? त्यो भाइले हानेको अस्ति गोल?
बिडिआइसी परिवार।
ओ म्यान अफ the match, आज पनि म्यान अफ the match.
कति नम्बर ऊ किपर हो।
ए
किपर खतरा। ल हाम्रो यहाँ सुमन भाइले भन्नुभएको चाहिँ रातोले जित्छ अरे आज।
रातोले जितेन गेम हेर्न आउँदैन आज म
रातोले जितेन भने गेम हेर्नु नआउने?
नआउने।
नआउने?
त्यो अगाडि नै त्यो कन्फिडेन्स पनि फेरि अलिक राम्रो होइन है फेरि, होइन हो किन भन्नु, त्यो अगाडि नै फेरि कन्फिडेन्स
म त फुल कन्फिडेन्ट, यो त एकदम मजाले जित्छ।
हारो भने त फेरि भाइ, अनि फेरि
गेम उठाउने नै यिनीहरू हो नि।
कहिलेकाहीँ लक पनि हुनुपर्छ के, हेर
घरमा बसेर फेरि लाइभ हेर्नु पर्ला नि।
म हेर्दिनँ लु, हेर्दिनँ।
लक पनि होइन, लकमा पनि हुनुपर्छ के,
कसैको लक पनि हो नि त।
तपाईँको आइफोनको कसम।
राम्ररी खेल त।
म
बक्सिङमै उडाइदियो त बल त,
गर्ने त्यही हो, पक्रिनु खोज्यो भने त गोल हुन्छ।
चिप्लिन्छ।
अलिअलि हावा चल्दै रहेछ।
हिजोभन्दा त कति शीतल छ नि हिजो त राम्रो।
कस्तो।
पेनाल्टी
यहाँ चाहिँ अहिले के हो दाजु, फ्री किक हो,
होइन,
कर्नर हो? परको
हामीले हानेको गोलले हुँदैन होला, नत्र हान्ने नि तिमीले। बल त आएको आएकै छ।
सिधै होइन पोस्टमा लाग्ने गरी।
हिजोदेखि पो आएको त फेरि हामीले हानेको गोलले होइन त हान्ने नि। फेरि आयो
यो भाइहरू त हेट्टे भाइ छेउछाउमा नबस्दा हुने रहेछ है।
बिचरा।
के को फेरि
पल्ला हो
कस्तो दामी देखिन्छ यार यो, हेर यहाँ त धोत्नी नै पुरै देखिरहेछ यार। धाराले
थ्री कि थ्री भन्दा सुनेको
जर्सी नम्बर 3।
ऊ गइसक्यो।
होइन, उता किन चेन्ज गरेको?
ए
किन चेन्ज गरेको?
किन अब चेन्ज गरेको नि गल त्यो भाइ बल।
गोल! आमामामा!
म त हेरेको हेरे भए।
भोलि के का भोलि होला एउटा तिन चार टिम का यारको।
आइडिया बेकार
पोलमै पोलमै।
नानी
नाइस, ठिक गर्छ केटा।
होइस र हल्काले हानेर गोल जाँदैन हो
कार्ड केटा, कार्डको क्वालिफायर
त नानीको आमाले समेत अङ्कल भन्नु होइन, मिल्ला भएन।
कार्ड पाउनुपर्छ है।
भनेकै भयो होइन त, भनेको भयो।
अहिले चाहिँ रातोले एक गोल लाउन सफल भएको छ सेतोलाई।
भ्याउँदैन भनेको थिएँ नि मैले। सेतोलाई
रातोले
अनि के भन्नु त,
ओद्रा र मौलीको हो नि त।
तोकेर सबै कुरा फिक्स भएपछि मात्रै गर्ने मलाई।
ओद्रा र सप्तरीलाई, सप्तरीले चाहिँ सप्तरीले ओद्रालाई एक गोल लगाएको छ
सप्तरीले ओद्राले
ला कस्तो उल्टो बोलेको।
भर्खरै।
सप्तरी ओद्राले मौलीलाई,
सप्तरा
आज ओद्रा र मौलीको गेम छ आज।
यो भाउजू अनि
लु मलाई भन्नु आएन ल,
ओद्रा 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 ओद्राले
उहाँ जुम गरेर देखाइदिनु यहाँ छ प्रोग्रेसिभ युवाहरूको
मलाई
ल भरे कुरामा राख्दै
ओद्रा सप्तरीले चाहिँ
भन्नु आएन लु
अङ्कल भन्नु तँलाई त बेजत भयो त्यो मेरो।
दाजु।
ओद्राले जितिहाल्छ नि।
ल 2 गोल लगाइसक्यो
लेखीको पासमा लेखी के अरे 3को पासमा लेखेको गोल
रातोले, 2 गोल लगाइसक्यो सेतोलाई।
कसले हान्नु?
रातोले सेतोलाई लगायो अरे।
ल रातोले सेतोलाई लगायो।
यस्तो त हुन्छ, यस्तो छ भ्लगरहरू यस्तो छन्।
अनि
अनि
अझै अझै हान।
नाम दिन्छु, नाम कस्तो कस्तो छ नामै बिर्सिहाल्छु त अनि त्यही भएर क्या।
यति मुला नाम मौली र ओद्रा भन्दा पनि नआउने। अनि
मौली, मौली रातो, मौली, मौली
मौली सेतो।
मौली सेतो, ओद्रा अर्को
सेतो, ओद्रा रातो। ओद्राले 2 गोल लगाइसकेको छ मौलीलाई।
यति बेला पेला केटा पिकाउ।
हो, त्यसरी भन।
दुई गोल खायो, चार गोल चाहिँ खान्छ।
चाहिँ हाम्रो खेलमा दाइले 100 रुपियाँ चटपटे खाने। बुने बुने आज त चिसो खाऊँ न हौ, बुने बुने पैसा थापेर चिसो खाऊँ न,
आलु निम्की सोध न, आलु निम्की सोध न।
बुवाले आलु छोड्दैन
चिसो खाऊँ न, चिसो खाऊँ न, चिसो खाऊँ न। अनि आज अब हाफ टाइम भएको छ, हाफ टाइम हुँदाखेरि अब खेलाडीहरू पसिनासरी भएर रेस्ट गर्छन् भने हामी चाहिँ खाजा खान्छौँ होइन।
50 रुपियाँ छ, 50 रुपियाँमा के के आउँछ? चिसो आउँछ भने खाने हो, आलु निम्की आउँछ भने खाने, चटपटे आउँछ, के के आउँछ खाने हो।
मेरो पनि छ 100 रुपियाँ। काजी गन्जी बुनेको पनि झिक्नु त पैसा।
आउनु चाहिँ पर्यो, के के आउँछ सबै खाने।
दाजुले दिनुभएको 100 रुपियाँ यहाँ छ, यो पक्र्नु त मसँग।
चिसो आउँछ होला त नि, पुग्छ होला त नि।
किन 50 रुपियाँ मात्रै ल्याएको? तपाईँको भागमा 100 रुपियाँ त लेखिदिइरहेको छु म।
100 रुपियाँको चटपटे, 50 रुपियाँको, ए 100 रुपियाँको चटपटे ल्याउनु अनि चिसो ल्याउनु पुगिहाल्छ नि।
तपाईँको भागमा 100 रुपियाँ है बुने।
100, 200, 300,
ए
तिमीले खोइ
50, 400, 450।
ए मैले यही 100 रुपियाँ, ए हिजो भाइले 100 रुपियाँ किनिदिएको चटपटे।
उसलाई भनेको तिमीलाई होइन।
450 अनि पुगिहाल्यो त नि।
निकाल फेरि, सही निकाल, सही निकाल।
तपाईँ 50 रुपियाँ अझै दिनु नि त्यहाँ।
ए भगवान्, यत्तिकै अन्त नि यत्तिकै
चटपटे भयो हाल्नु त।
आमामा कति चङ्गो हो यार।
म चाहिँ त्यो क्या
मच्छर मार्नु भएको कि कुट्नु भएको? ए यहाँ रहेछ, यहाँ
ए मच्छर मार्को क्या।
100को चटपटे ल्याउनु।
50 रुपियाँ तपाईँको नाममा अझै भोलि।
ल ल ल, होइन होइन, 100को ऊ हुन्छ, थोरै चटपटे हुन्छ। 150को ल्याउनु अनि चिसो ल्याउनु पुगिहाल्छ नि।
आम्मा ठोक्नु पर्ने होला है अब कमिसनर साहबलाई।
यतिको यतिको चिसो आउँदैन त नि, 300 आइहाल्छ नि त नि।
खोइ चिसो ल्याउनु ठाउँमा
यतिको चटपटे ल्याउनु। 300को बेसी हुन्छ हौ, 300। त्यो त साउँदैन नि, साउँदैन नि, सोध्नुपर्छ। अनि चिसो
अनलाइन त मैसँग छ नि।
भरे आइसक्यो भ्लगमा।
आम्मा पैसै पैसा पैसा
पैसा पैसा
400 रुपियाँ आइसक्यो भ्लगमा।
400 र 450 यार, 50 र घटाउँछ। के के
लु लु जानु
आलु निम्की सोध न,
ल्याउने यसको?
चिसो र
चटपटे चटपटे ल्याउनु अनि चिसो ल्याउनु।
चिसोको सानो
चटपटे 150को।
जम्बु हौ। अनि यत्रोजनालाई साउले पुग्छ जम्बु अनि चटपटे। ए खेदै खेदै हो नि फेरि म त लिने। हामी चाहिँ अब चटपटे चिसो खान्छौँ। अनि त्यहाँनिर चाहिँ अब बाँकी रहेको खेलाडीहरू प्र्याक्टिस गर्नु हुँदैछ, रातो टिमहरू। के अरे अनि रातै हो उनीहरू त्यो टी सर्ट चाहिँ भयो।
फेरि अन्त खैरो कलर छ त।
भाइहरू जस खतरा खतरा रहेछ, म त माने यो भाइहरूलाई। भाइहरूको गेम खतरा खतरा, दामी दामी,
अर्को टिम पनि खतरा छ त नि हौ।
Big fan big fan.
Autograph चाहिँ नमागिहाल्नु है।
र यति बेला
यहाँ चटपटे आएर पनि खाइसक्न आँट्यो, भर्खर याद आयो। अनि यहाँनिर दाइ र भाइ चाहिँ एक्सट्रिम लिन जानुभएको छ पसल, यहाँनिर रहेन रहेछ त्यस्तोहरू।
विधान बलिको लामीचौरीबाट रु 2000, रबिन जङ बस्नेत सिमलटारबाट रु 4000, मनोकामना स्टुडेन्ट हाउसबाट प्रत्येक गेममा ट्रफी, man of the match
अनि यहाँ चाहिँ अब हामी खाँदै हेर्ने। अनि यहाँनिर चाहिँ हाम्रो गेम स्टार्ट हुन लागिसकेको छ, second half start हुन लागिसकेको छ।
प्रदान गर्नुभएकोमा एकदमै आयोजक परिवारबाट यहाँलाई पनि धन्यवाद प्रकट गर्दै
हाम्रो लाइन्सम्यानमा हुनुहुन्छ हाम्रो सर,
सर सर को सर
अञ्जना बाइने राई दोसाबाट रु 1010,
सर
फलानु फलानु ठिस्का नभन्नु
शान्त कुमार राई श्री पञ्चमीबाट, शान्त कुमार राई श्री पञ्चमीबाट रु 5000, सुजाता कोइराला सूर्यनगरबाट रु 2500, रबिन कालीटारबाट रु 1000, विनोद कोइराला फतुटोलबाट रु 5000, ज्ञानेन्द्र खड्का कल्याणचोकबाट रु 2000, उर्मिला राई हाङबजारबाट रु 1500।
फलानु ढिस्कानु सर। अनि यतापट्टि चाहिँ अब यहाँनिर सल्लाह हुँदैछ खेलाडीहरूको चाहिँ के कसो गर्ने भनेर। अनि हाम्रो चाहिँ यहाँ सल्लाह हुँदैछ खाने। हाफदेखि गेम चाहिँ सुरु भइसकेको छ।
थाहा रहेछ भाइहरूलाई अब गोल हाल्छ। 4 गोल खान्छ भन्दै थियो नि म, 4 गोल चाहिँ खान्छ।
अनि हाम्रो चाहिँ एक्सट्रिम खान थालिसक्यौँ हामीले चाहिँ होइन। अनि हाम्रो टिम चाहिँ यहाँ छ।
ल भाइ,
लु हामी चाहिँ ट्रेनिङ गर्न आँटेको जस्तो गर्नु त, लु तपाईँहरू गर्नु न,
3 गोल 4 गोल,
अब कसले दिने त फेरि मलाई चाहिँ?
दुई दुईजना गर्नु।
4 गोल।
उसको भ्लगमा त जहिले सुमनलाई पनि देखिन्छ यार।
सोल्टी सोल्टिनीलाई गराउनु त, सोल्टी सोल्टिनीलाई गराउनु।
अँ मेरो भ्लगमा धेरै सुमन भाइ देखिनु हुँदैछ, तपाईँ भोलिदेखि मेरो भ्लगमा नआउनु है।
त्यही भएर अघि लुक्दै थियो बिचरा बाइकमा।
मेरो भ्लगमा देखिन्छु भनेर अब मेरो भ्लगमा नआउनु है।
म त्यही भएर लुक्छु क्या। अब सानो छुइनँ म, अनि देखिहाल्छु नि, छेकेर देखिँदैन पहाड हो। अनि
दुईजना मान्छे चाहिन्छ है त छेक्नलाई।
केटा त्यस्तो एउटा अब टाढा टाढा
सिटीको डाँडा कटा भन्नु न।
अब त गेम जितिहाल्यो नि।
तराईबाट केटा
यहाँनिर के हुन त? फ्री किक हो, फ्री किक हुन आँटेको छ अब यहाँनिर चाहिँ।
कर्नर किक, कर्नर किकलाई फ्री किक भन्छ। यस्तो भ्लगरहरू हुन्छ।
ए फ्री किक हो यो, ए कर्नर किक।
Corner kick, corner kick, corner होइन।
अहिले चाहिँ यहाँनिर के अरे दाजु सेतो के अरे माउली, माउली,
माउली
मौली हौ
ए मौली, मौलीले एक गोल लगाउनु सफल
मौली हौ, मौली
ए मौली कति भयो तपाईँ
भएको छ।
मौली हो त, मौली।
मौलीले एक गोल लगाउनु सफल भएको छ।
पछाडि फर्केर फर्किन्छ बचिया। कहाँ अलिकति माथि उड।
त यो केही थाहा छैन
बल गुड्केको मात्रै हेर।
हो, मलाई त केही थाहा छैन, मैले बल गुड्केको मात्रै हेर्छु।
बल यताबाट
तर म पनि थाहा पाउँदिनँ साँच्चै, केही थाहा पाउँदिनँ।
गुटुङ टुङ गुटुङ टुङ गरेर लगेको मात्र हेर्नु आएको।
म पनि त कता कता के।
त्यहाँनिर चाहिँ के पायो अरे? फ्री किक के अरे? फ्री किक पाइरहेछ।
गोल।
5 गोल।
छैन सकेको।
जे होस् भाइहरूले राम्रो खेलिरहेछ नि है।
फर्काए एक गोल।
एक गोल फर्कायो, अब दुई गोल फर्कायो भने चाहिँ ड्र हुन्छ।
होइन, अब चिसो जोगायो, जोग्यो।
नलडे खेला साथीहरू।
गोल। अरे बधाई चलो फाइनल भेटौँ
पक्रिँदैछ अहिले।
गेम चाहिँ सकिसकेको छ।
अब।
अनि आज रातो चाहिँ फाइनलमा गइसकेको छ अरे।
मैले सपोर्ट गरेपछि कस्तो।
अब फाइनल चाहिँ आइतबार हुन्छ, भोलि फेरि सेमी फाइनल पर्न गइरहेको छ हाम्रो बेल्टार र कहाँको गाईघाटको।
र यति बेला आजको पहिलो फाइनल खेल बाहुली फुटबल क्लब सप्तरी र प्रोग्रेसिभ युवा क्लब ओद्रा बीच यति बेला गेम सकिसकेको छ भने आजको विजेता बाहुली फुटबल क्लब 1 र यसै गरी प्रोग्रेसिभ युवा क्लब ओद्रा सप्तरी 4 गोल लगाउँदै आजको विजेता
हाम्रो बेल्टारले त हार्छ गाईघाटले नै जितोस् भन्ने लागेको छ। फेरि आफू त जताको सपोर्टर त्यतै हार्छ हो, टेन्सन छ हो। हामी चाहिँ घरतिर लाग्दैछौँ सबैजना क्याट लगाएर। टिकटक बनाएर जाऊँ न हौ।
प्रोग्रेसिभ युवा प्रदान
ल बाई बाई।
गर्नको लागि हाम्रो विशेष गरी
यो झरी जान्छ हौ भाउजू बाटोमा। अफ गरिदिउँ,
केही समय पछाडि प्रदान गर्दछौँ। र हाम्रो फाइनल खेल रहनेछ 22 गते, यही 22 गते।
अफ गरेँ है मैले भाउजू।
छैन, डरै लाग्दो खेल्ने छ तिनीहरू त। हामी चाहिँ गौल पनि हेरेर आइसकिसक्यौँ। अनि हजुरहरूलाई म एउटा इन्फर्मेसन दिन चाहन्छु। यहाँ भ्लगमा भन्नु परेन, यहाँ चाहिँ हाम्रो नानाहरूले पसल खोल्न आँट्नु भएको छ। 27 गते चाहिँ ओपनिङ। हजुर सबैजना यहाँ नजिकै बेल्टारमा हुनुहुन्छ भने ओपनिङमा हजुरहरूलाई स्वागत छ।
पसल के को पसल पनि भनिदिनु न।
के के को पसल अब हाम्रो साउन्डले भन्न गइराख्नु भएको छ, मलाई पनि अफिसियली थाहा भइसकेको छैन। साउनी के के को पसल हो भनिदिउँ त।
कोल्ड ड्रिङ्क्स, खाजा, रोटी, अब बन्दै जान्छ के भन्छ ससेस।
यहाँ चाहिँ ससेस हजुरहरूले प्याकेटवाला ससेस पनि लिन सक्नुहुन्छ, प्याकेटै किन्न पनि सक्नुहुन्छ भने हजुरहरूले खाजा सिम्पल बर्गर पनि हुन्छ अरे। यहाँ हाम्रो सेफहरू चाहिँ फेरि यतै हुनुहुन्छ। किमा नुडल्स सबै बनिन गइरहेको छ। अनि ससेस
ए नास्ता पनि बनाउन आँट्नु भएको?
सिम्पल बर्गर।
किराना पसल, म त किराना पसल हो भनेको त होइन।
ससेस चाहियो भने चाहिँ हजुरहरूलाई एकदम सुपथ मूल्यमा पाउनुहुन्छ हजुरहरूले होइन। पकाएको खान चाहनुहुन्छ भने पनि फाइन, प्याकेटै घरमा लगेर म लगेर पकाएर खान्छु भन्दा पनि फाइन। हजुरहरूले सुपथ एकदम पर त्यो डिपार्टमेन्टको भन्दा सस्तो पाउनुहुन्छ है यहाँ। प्लिज हजुरहरू सबै
उद्घाटन कति कति भनिदिनु।
27 गते छ उद्घाटन चाहिँ, आउनु होला हाम्रो नाना र मामाको पसलमा खाजा खाएर जानुहोला भन्न चाहन्छु। हजुरहरूलाई मेरो यहीँबाट निम्तो इन्भिटेसन हजुरहरू सम्पूर्णलाई, यहाँ बेल्टारभरि सम्पूर्ण जति पनि हुन्छ मेरो भिडियो हेर्ने सबैजनालाई 27 गते ओपनिङमा स्वागतम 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 भन्दै अनि मेरो आजको भ्लग पनि एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भ्लग अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै हजुरहरूसँग फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हस् त। Thank you for watching, bye bye, see you next video. के भएको यता चाहिँ?
भुँडी हेर्नु त एकछिन।
गर्मी भयो। ए भाउजू पनि।